हेलो गाइज, नमस्कार सम्पूर्णमा। आज त गाइजै भनेछु है मैले चाहिँ। हजुरहरू सम्पूर्ण मेरो प्यारो दर्शकहरू, तपाईँहरू सम्पूर्णमा सबैलाई मेरो तर्फबाट नमस्कार छ। मैले आज कहाँ छु म भन्दै हुनुहुन्छ होला, म आज एयरपोर्टमा छु। म आज मेरो बहिनी चाहिँ विदेश जाँदैछिन्, अनि त्यही भएर बहिनीलाई छोड्न आएको। मैले पहिला पार्किङ गरेँ, अनि त्यसपछि यता आएर पनि पर्मिसन दिएँ बहिनी र मेरो। अनि हेर्नुहोस्, बहिनी र मेरो भेट पनि भयो। बहिनीलाई मैले सबै खादा पनि लगाइदिएँ। अनि म फेरि फर्केर अनि फेरि म यताबाट फर्केर हेर्नुहोस् त, मैले स्कुटी राखेको ठाउँमा आइसकेँ म चाहिँ। अनि म घर आइसकेपछि हेर्नु न, म यस्तो कामदार पनि छु कि फेरि यस्तो यस्तो अब यसलाई चाहिँ फालिन्छ भनेर मैले मजाले यसलाई यसरी बाटेर, डोरीले बाटेर अनि खटिया जस्तो बनाउँदैछु गमलाहरू राख्न भनेर पछि। आज त के गरे र भन्ने त आएन र खासै। चुप लाएर गर्नु। खेर गएको यो
मिस्त्रीको छोरी झैँ गरिरहेको।
खटिया बनाउनु नि मैले जानेको जस्तो लाग्यो।
ल ल भयो।
छु बनाएर पनि आधी जति भइसकेँ। यसको पुरानो स्टाइलको खटिया टाइपको यहाँ चाहिँ मैले पछि चाहिँ मैले सोचेको चाहिँ यहाँ माथि सर्लक्क यो यस्तो बनाएर जाली जस्तो बनाएर अनि यहाँ पर देख्नु भएको छ होला हो, यो माथिबाट चाहिँ सर्लक्क बिछ्याएर होइन, अनि त्यसपछि यसलाई चाहिँ यहाँ माथि चाहिँ फुल राख्ने बनाउँछु भनेर सोचेको छु। हेरौँ पछि चाहिँ के हुन्छ होइन। अब चाहिँ बनाउँदैछु ल म चाहिँ। आएको छ ल। अब यो चाहिँ माथिबाट सर्लक्क लाएर त्यो माथि यो माथि चाहिँ काठ बिछाएपछि त्यसलाई के भन्छ कि कस्तो दिमागमा मुखमा भन्नै आएन कि माथि के भन्छ त्यो पटरा टाइपको के अघि मैले हजुरलाई देखाएको थिएँ नि त्यो टाइपको माथि बिछाएपछि कस्तो मुखमा भन्नै आएन कि यो बिचमा चाहिँ खाली रह्यो, तारले अलि पुगेन। अनि यो चाहिँ फालिएको तार हो खास, यसलाई सदुपयोग गरेको। अब यस्तो बनाएर सर्लक्क त्यो बिछाएर अनि माथि गमला राख्ने भन्ने सोचेको छु। हेरौँ के हुन्छ। यस्तो भएको छ। किन कारण के छ? पोलेको मकै किन आजको तातो रहेछ त।
खै त लाइट त आउन्न त। खै मकै हेरौँ त।
एकदम कोमल
है। यस्तो मकै मनपर्छ
मनपर्छ, चाम्रो पनि मनपर्छ, यस्तो पनि मनपर्छ। मकै त लास्टै मन परेको मलाई
है।
त्यति त म त पहिलो
पहिलोचोटि।